ऊर्जा मन्त्री कुलमान घिसिङ भन्छन्, अब नेपालले पेट्रोलियम होइन, बिजुलीमा निर्भर हुनुपर्छ। सार्वजनिकदेखि निजी सवारी साधन, खाना पकाउने ग्याससम्म सबैलाई विद्युतीय बनाउन सरकारको लक्ष्य। उनको भनाइमा यसरी मात्र पेट्रोल डिजल आयात घट्छ, विदेशी मुद्रा बच्छ र नेपाल कार्बन नेगेटिभ बन्ने बाटोमा पुग्छ।
देशैभरि अब पब्लिक ट्रान्सपोर्टेसन, प्राइभेट ट्रान्सपोर्टेसन, सबै ट्रान्सपोर्टेसनलाई हामीले इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नु छ। जसले कुकिङमा पनि इनर्जी ट्रान्जिसनमा जानुपर्नेछ, ग्यासलाई पनि रिप्लेस गर्नु छ। नेपालले प्रड्युस गरेको हाइड्रो पावरलाई हामीले सबै सेक्टरमा इलेक्ट्रिफाई गर्नु छ। अब ग्रिन हाइड्रोजनदेखि लिएर यो इन्डस्ट्रियल क्षेत्रमा र यो ब्रिक फ्याक्ट्रीहरूमा पनि यो इलेक्ट्रिसिटीबाटै हामी अगाडि बढ्नुपर्नेछ। यो पल्युसन लगायत हाम्रो क्लाइमेट चेन्जको इफेक्टलाई हामीले घटाउनु पर्नेछ। हाम्रो कन्ट्रिब्युसन एकदमै कार्बन एमिसनमा धेरै कम छ, तर हामी कार्बन न्युट्रल होइन, कार्बन नेगेटिभतिर जानुपर्ने छ। धेरै समय हामीलाई लाग्दैन र यसको लागि यो चार्जिङ इन्फ्रास्ट्रक्चरहरू धेरै नै आवश्यक छ। अब चार्जिङ प्लस बिजनेस, यसले रोजगारी क्रिएट गरेको छ, यङ पपुलेसनमा रोजगारी क्रिएट गरेको छ।
तर प्रश्न यही हो, के यो सपना अब व्यवहारमा बदलिन्छ त? तपाई के सोच्नुहुन्छ?